भाइ क्रिस साइड लाग, अलिकति साइड।
ए हेर्नुहोस्, सेवा ल पत्रकार साथीहरूलाई पनि सेवा।
यो सकेको छैन, सुरु मात्रै त हो।
पाँच थरमा जति पनि जनसङ्ख्या छ ती सबैलाई उन्ने मसँग एजेन्डा छ, सबैलाई एउटै मालामा उन्ने मसँग एजेन्डा छ, सबैको भावना बोक्ने मसँग एजेन्डा छ। त्यो एजेन्डा पछि सार्वजनिक गर्छु। तर जे होस्, पाँच थर लगायत देशमा भइरहेको पछिल्लो समयमा देखिरहेको समस्यालाई समाधान गर्नको निम्ति हामी युवाहरूले अलिक प्रतिबद्ध भएर लाग्नुपर्ने भएको छ। अब यसको निम्ति म दृढतापूर्वक लाग्ने मसँग अठोट छ। समग्रमा हेर्दाखेरि पाँच थरमा भएका सबै खालका अधुरा कामहरू, सामाजिक रूपान्तरणका कामहरू मेरो तर्फबाट पुरा हुने मैले एजेन्डा राख्नेछु।
घोषणापत्र ती सबै उमेर समूहहरू जसले नयाँ नयाँ युगको परिवर्तन सँगसँगै विकासको गति सँगसँगै जे जति नयाँ किसिमका एजेन्डाहरू आउँछन् ती एजेन्डाहरू मैले आफूले र हाम्रो पार्टीले आत्मसात गरेको छ भन्ने मलाई लाग्छ। यस कारणले र समय गतिशील भएको हुनाले गति अनुसार पार्टीले अथवा नेतृत्वले सबै दाजुभाइ दिदीबहिनीहरूलाई नेतृत्व गरेर जानुपर्छ भन्ने मूल एजेन्डा भएको हुनाले।
हिजो मान्य बसन्त नेम्बाङले अगाडि बढाउनुभएका विकासका योजनाहरू, बसन्त नेम्बाङका जुन सपनाहरू थिए, जो पाँचथरे जनतासँग चाहिँ मेल खान्छ, पाँचथरे जनताको सपना पुरा गर्ने सन्दर्भमा बसन्त नेम्बाङ अगाडि बढिराख्नु भएको थियो। बिचमा उहाँ चाहिँ बिरामी हुनुभयो, केही समस्याहरू आएको छ र अहिले पार्टीले मलाई एउटा जिम्मेवारी दिएको छ। पाँचथरे जनताको सपना र बसन्त नेम्बाङको सपना नेकपा एमालेको नीति, कार्यक्रम, सिद्धान्त र बाटोमा अगाडि बढेर अगाडि बढ्नेछु र मेरो यो प्राथमिकता संसदमा निर्वाचित भएपछि मेरो हुनेछ।
कुनै बनाउन बाँकी छ, कुनै अधुरो छन्, एकदमै ढिलाइ सुस्तीहरू भइरहेको छ। त्यो कुराहरूमा हामी एकदम निष्ठापूर्वक, हामी इमान्दारीपूर्वक अनि त्यो कुराहरूलाई चाहिँ अझ राम्रोसँगले एकदमै छिटो तरिकाले चाहिँ अगाडि बढाएर लाने हाम्रो मुद्दाहरू रहेको छ।
सबै।
अनि शुभकामना दिन फेरि आउनुपर्ने।
फोटो खिच्ने ल त्यहाँ हेर्नु सर।